फेर्ने त भइरहेको नि, माथि माथि निस्किने होला,
त्यही भएर त ठुलो गर्नु लाग्यो।
पुग्छ होला।
माथि माथि हो, उनीहरू आत्महत्या गरिसक्यो।
मरे होइन तिनीहरू। हजुर उयो उहिले धुउ न,
केमा राख्नु?
त्यहीँ हाल्यो गराउँदैन।
शङ्खे किरा खतरा मिठो हुन्छ।
यसको यो चाकमा चाहिँ फोहोर हुन्छ होइन, पिछवाडा चाहिँ काटेर सफा गर्नुपर्छ यसरी। होइन सिधा नि।
यो पुच्छर काटेन भने आउँदैन कि।
यसको हाम्रो घोङ्गीको रेसिपी चाहिँ सिधा दिदीले भन्नुहुन्छ, मास्टर हाम्रो यहाँको घोङ्गी।
सीता दिदीले भन्दा पनि यसको
हिस्ट्री थाहा छ।
पकाउन जानेन भने यो भित्रको मासु आउँदैन। त्यही हो,
जानु पऱ्यो हिस्ट्री हो।
हामी चाहिँ यसो कहिले कहिले अब यो
खानु मात्रै जाने भयो।
सङ्केततिर भन्नु होला, तर यो चाहिँ एकदम रोगको औषधि नै हुन्छ अरे होइन।
आमा खराब लाग्यो, अब एक जान्छ फेरि।
रोगको औषधि हुन्छ त, शरीरहरू पोल्ने, हात खुट्टा पोल्ने। के यति थोरै ल्याएको यार?
एक दिन बिना होइन, म त अनि तपाईँ र म मात्रै होला होइन, फेरि दाइ पनि म नि खान्छु राख्ने भन्नु।
दाइ खाने, बुवा खाने, भेना खाने, को को खाने, को सबैलाई खाने।
भेनाजु नि खानुहुन्छ? को मम्मी नखाने, भाउजू नखाने,
हामी त चारजना खाने, चारजना खान्छौँ है।
साला भेनालाई पनि दिउँ न।
भोगीको फ्रेन्ड भनेको त के अरे, म भनेको त भेना त्यस्तै पो छ त हौ।
त्यसको खानपिन मिल्नुपर्छ नि, अनि मजा आउँछ त खानु। यस्तो हुन्छ कि यहाँ चाहिँ यस्तो बोक्रा पुरै यो चाहिँ पकाएपछि निस्किन्छ होइन।
यसलाई होइन, यसलाई यस्तो गरेर काटेर मजासँग सफा गर्ने, यसलाई एकछिन बोइल गर्ने, बोइल गरेर अनि यसको यो टोक्रो सबै निकालिदिने, यसको बिर्को निकालेर अनि मसलाहरू, प्याज, टमाटर सब ग्रेभी बनाएर मजाले पकाएर उमालेर लास्टमा यो हालिदिने कि
50 रुपियाँ किलो पाउँथ्यो है, त्यो सबैले थाहा पायो नि त खानुहुन्छ भनेर खान थाल्यो। अनि
बनाउँथ्यो होइन। मम्मी चाहिँ नखाने, पकाइदिने मात्रै क्या। मम्मी चाहिँ बनाइदिने, हामी बुवा र हामी चाहिँ सफा गर्ने यस्तो, मम्मी चाहिँ पकाइदिने। अनि हामीहरू चाहिँ बसेर अनि यसको कभर त यति हुन्थ्यो कि कस्तो नि, जति खायो त्यति खाएको खाइ गर्न मन लाग्ने कि। एकचोटि हामी दमामी हुँदाखेरि पनि भिनाजुले लानुभएको थियो क्या वीरगन्जमा, बोरामा हालेर ल्याएर हुन्छ अरे भैयाहरूले, के हो भन्दाखेरि भोगी रे, के हेरौँ भनेर अनि लिएर आउनु भएको थियो। मलाई चाहिँ ओल्लो कोठा पल्लो कोठा पनि यो गन्द्रङ गन्द्रङ गरेको सुन्छ भनेर लाज लागेर के हो कसो हो, उताको मान्छेहरूले खानै नजाने, न कहिले नदेखेको। अनि फन्द्राङ फन्द्राङ आवाज आएको नि बाथरुममा ढोका लाएर सफा गरेको। त्यति गर्दा नि कतिजना आएको कि के गरेको के गरेको भन्दै धेरै सफा गरेको रहेछ
गयो तपाईँको भाग।
ठुल्ठुलो रहेछ
म त झन् योभन्दा ठुल्ठुलो पनि थियो, म त त्यो बच्चावाला हुन्छ होला भनेर नलिएको।
के यस्तो ठुलोमा बच्चावाला हुने, सानोमा नहुने होइन कि।
सबैमा हुन्छ हुन परेपछि त्यो चाहिँ खुसीको बेलामा पाइन्छ त्यस्तो।
देख्न सक्नुहुन्छ सुरुमा चाहिँ पानी टक्क तताएर यसलाई बोइल गर्ने होइन रेसिपी।
यसलाई बोइल गर्ने, एक दुईताली उमाल्ने,
यसलाई चाहिँ एकदम क्लिन भएर आइसक्यो यहाँ चाहिँ होइन, यस्तो सफा चकचकाचक भइसक्यो। यसको लादी बेदी सबै निस्किसक्यो। अब पानी बोइल गरेर अनि त्यसपछि चाहिँ मरमसला हालेर खाइन्छ।
यसलाई बोइल गर्ने हो। पानीमा यस्तो डुबालेर पुरै डुबाइदिने, एक दुई तिन भुल्को मजाले उमालिदिने। अनि यसलाई निकालेर अनि यसको टोपी निकालिदिने। अब यो 10 मिनट भइसक्यो, यसलाई यस्तो उम्लिसक्यो। यसलाई भइसक्यो। अब यसको आगो मारिदिने।
यो फिज चाहिँ के हो सिधाजी?
त्यही त्यो पिठोहरू खाएको हुन्छ नि त, हामीले पिठो हालिदिएको त्यही हो।
ए अँ
भयो, अब यसलाई निकालिदिने।
ओ हात डम्ला।
यस्तो गाउँघरको साग्नु यस्तो हुन्छ। यसरी एकचोटि बोइल गरिसकेपछि पानीमा पनि फोकरहरू पनि जान्छ। ए यस्तो कोबाट यसको यस्तो निकाल्नुपर्छ, किनकि तान्न नजान्नेले तान्दाखेरि फेरि सर्काएर घाँटीमा अल्झ्यो भने
यो चाहिँ माछाको कत्ला जस्तै हुन्छ कि, यसको के भन्छ बिर्को,
बोक्रा उयो बिर्को हो कि के भन्छ यसलाई,
खै ढक्कन भन्नु न अब
ढक्कन।
ढक्कन जस्तै हो। यसको सेफ्टी
यसलाई
ढुङ्गाहरूमा त्यो उसमा टाँसिनलाई यिनीहरूको खुट्टा जस्तै हो।
यस्तो घाँटीमा अड्किँदैन कि यसरी बनायो भने। अनि मरमसला पनि मस्तले पस्छ कि। यो ननिकालेर पहिला पहिला हामीले बनाउँथ्यौँ नजानेर होइन।
कति झ्याउ हुन्थ्यो खानलाई, खेलाइ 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 त्यो जुस त्यो के भन्छ झोल खान पनि घिन लाग्ने कि त्यो भएपछि त
अनि
खानुपर्छ।
होइन, मतलब त्यो झोलमा आएको हुन्थ्यो नि त, छान्नै झ्याउ लाग्ने कि।
झोलभरि हुन्छ कि यो बोक्रा, रसमा बोक्रा बोक्रा बस्थ्यो नि त।
यस्तो गर्दा चाहिँ सजिलो हुन्छ।
यस्तो गरेर सजिलो पनि भयो। अनि मरमसला मजाले भित्र जान्छ कि। अनि त्यो बोक्रा यो ननिकालेपछि त खाँदा पनि कुनै कुनै त खल्लो हुन्थ्यो कि, कस्तो मुखै बिग्रिन्थ्यो कि। अनि खाँदा खाँदा
सो यो चाहिँ फाइनल्ली हाम्रो चाहिँ यसको खोप्रो निकालिसक्नुभयो दिदीले होइन। खोप्रो निकालेपछि चाहिँ एकदम सजिलो हुँदो रहेछ यत्तिकै खानालाई पनि। पहिला पहिला हामीले चाहिँ जाने रहेन रहेछ वास्तवमा बनाउन चाहिँ, पहिला पहिला वास्तवमा हामीले बनाउनै नजाने रहेछ होइन।
मासु पनि फुटफुट निक्ल्यो। पहिला पहिला त हामीले बनाउन जानेन।
ल यसको सरसफाइ कार्यक्रम सब सक्यो, अब लास्ट फाइनल मात्रै बाँकी होइन।
अब लास्ट अब पकाउन बाँकी यसलाई। अब म चाहिँ पकाउन जाँदैछु है त।
काटिदेऊ न, चाहिन्छ होइन प्याज?
प्याज मैले त्यहाँ काटेको छु। यो स्वादको लागि चाहिँ हरियो के भन्छ यसलाई, प्याज
हरियो प्याज आज चाहिँ खत्रै होला जस्तो छ होइन।
सुकेको त सधैँ सुकेको त सधैँ खाएको हो नि।
दिदीको चाहिँ एकदम फेभरेट हो। सो यता छ हामीले क्लिन गरेर पुरा रेडी अवस्थामा। कति थोरै देखेँ है दिदीलाई चाहिँ थोरै हुन्छ, अब यति त मलाई पुग्दैन भन्दै हुनुहुन्छ। अब यसो चाख्नु पऱ्यो, मिठो भयो भने फेरि नेक्स्ट टाइम लिएर आउँछौँ। ल मसला पनि तेलमै हालेर पकाउनु पर्ने रहेछ है। सिकिरहेको छु म चाहिँ, अब नेक्स्ट टाइम तपाईँलाई इन्भाइट नहोला जस्तो छ है।
बेसार चाहिँ म त कहिले मसला राखेर सँगसँगै सँगसँगै झट्टै राखिदिन्छु। यसमा पकाउँदाखेरि चाहिँ धुलो मसलाहरूको सबै थोक यहीँ किनेको छ है फेरि।
गरम मसला, मिट मसला,
सब किनेर खाने हो हामी चाहिँ,
अक्रम बक्रम सब यहीँ छ। गाउँ आएपछि त हातले पिसेको मजा आउँछ नि त धुलोभन्दा।
किनेर खाँदा सबै थोक किनेर खाने हो, धुलो खासै खाइँदैन।
ए यहाँ छ मिट मसला यति।
अलिक
गरम मसला हाले खा।
खास भन्यो भने यो गरम मसला चाहिँ यो उनीहरूले खाँदैन भोजूलाई चाहिँ, तर पनि राखिएको राम्रो हो।
ए अहिलेको लागि भनेर उ गरेको थियो, यहाँ त त्यतिकै बस्नु भएन।
ल रस को कति कति खाने पहिल्यै भनौँ है, त्यो अनुसारले राखिदिन्छु म।
राम्रो कलर आएको है।
टक्क लाएर एक बोतल कोक हालिदिन्छु होइन। कोकको बोतलमा राखेको पानी हालिदिनु पऱ्यो होइन। कोक पनि ल्याएछ तपाईँलाई मनपर्छ भनेर।
कति मलाई चिसोमा के कोक खान्छ,
चिसो हो,
के अरे झोल कति खाने हो खास भन्ने हो भने चाहिँ अब यो डुब्ने गरेरै हाल्नुपर्छ।
चिसो भन्नुहुन्छ त
हाल्न चाहिँ पानी रस
तपाईँ मिलाएर हाल्नु न, मिठो हुनु पऱ्यो झोल खाने होइन। म त धेरै
एकछिन राखिदिउँ है, हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
झोल थाहा छ त्यो भन्दा नि झोल राम्रो हो फेरि।
हुन त हो, तर त्यो त मजा आउँछ खान, त्यही भएर पो खाएको। झोल त के मजा आउनु।
त्यो रस त मजाले उम्रिसकेको छ। अब चाहिँ यो राखिदिनु पऱ्यो है त। मम्मी चाहिँ रस रस मम्मीलाई चोक्टा चोक्टा
नचाहिने मलाई रस पनि नचाहिने, केही पनि नचाहिने।
एक बर्दो रस खाइदिनु त,
ए दबाई हुन्छ अरे खानुपर्छ।
ए त्यसलाई अलिअलि मलाई त्यस्तो
हारो मम्मीलाई चाहिँ रातिमा सबै यसको भित्रबाट बच्चाहरू निकालेर क्या, यो के भन्छ यसलाई मासु जति निकालेर
पकाएर अनि मासु भनेर दिने,
कुखुराको मासुमा मिसाएर
भुटन भनेर दियो भने चाहिँ चित्त ठ्याक्कै सेम सेम लाग्छ।
पुरै मसिनो मसिनो किमा बनाएर हालिदिने। ल अब यसलाई अब अलिकति उम्लेपछि
त्यतिखेर पहिल्यैदेखिको हो कि मेरो हात खुट्टा पोल्ने, जिउ पोल्ने कस्तो हुन्थ्यो। अनि ससुरा जाने आफै पकाउने, पकाउनु चाहिँ आफै पकाउने, मजाले गरम मसला हालेर आफै बनाउने।
खाना के गरे यो जिरा पनि भिजाउन हाल्ने।
ल झोल पिए, यो झोल पियो भने त राम्रो हुन्छ तँलाई भनेर मलाई कति गरेर भन्ने, मलाई चाहिँदैन, फ्यालिदिएको मैले त्यो झोल मलाई चाहिँदैन, पोलोस् मरोस् बरु म खाँदिनँ।
नयाँ लसुन कति
सो देख्न सक्नुहुन्छ यस्तो बवाल भएछ होइन। अब हामीलाई चाहिँ बवाल लाग्छ हेर्दाखेरि, अब कतिले खानु भएको छैन होला, उहाँहरूलाई चाहिँ के यस्तो किरा पनि बवाल भनिरह होला भन्ने सोचिरहनु भयो होला। तर यसको खाने तरिकादेखि लिएर स्वाददेखि लिएर सब बवाल लाग्छ हामीलाई चाहिँ, होइन दिदी?
तर यो खानेहरूलाई चाहिँ यसको टेस्ट कस्तो के यो के हो भन्ने कुरा सबै थाहा हुन्छ नि त। कतिहरू खानेहरू पनि देखिरहेको छु नि त मैले त युट्युबमा कति देख्छु।
एकदम बवाल लाग्छ मलाई पनि, स्वाट स्वाट तानेर खाँदा चाहिँ। सो हामी चाहिँ अब दिदीभाइ टक्क खाएर हजुरहरूलाई देखाउँछौँ कसरी खाने भने। यसको खाने पनि एउटा तरिका हुन्छ होइन, खान जानेनन् भने फेरि यो भित्रको मासु आउँदैन। तर आज चाहिँ उसिनेर बना भएर आउँछ होला स्वाट स्वाट होइन।
सर्ट सर्ट आउँछ तर बल गरेर तान्यो भने घाँटीतिर फेरि अड्किन्छ।
कतिलाई त तान्न आउँदैन, अनि फेरि स्वादै नपाइकन पेटमा पुग्छ एकचोटि।
यहाँ चाहिँ बुवा मम्मी नखानेहरूलाई है खाजा,
बुवा मम्मीको लागि हल्का चाउचाउ बन्दैछ
जाडो चिसो छ नि त, हल्का हावा चलेर।
आज, मजाले दिदीभाइ बसेर खाइन्छ। मेरो चाहिँ रुगा खोकी सबै सर्दी सब निकालेर फाल्ने बाला छ यो घोङ्गीले, च्याप्प लाएर। सो हाम्रो चाहिँ फाइनली पाक्यो होइन, अब चाहिँ हामी खान गइरहेछौँ है।
भाइ त हात लगाइसक्यो त
ल हात लगाइदिनु ल, म मुख लगाइसकेँ अब।
हो।
म चाहिँ एकदम एक्साइटेड छु है। ए तपाईँले ल के हो यस्तो पारा, एकछिन एकछिन स्टप।
या
ए सब यो रङ नम्बरहरू परेछ मलाई चाहिँ।
दाखै मिल्ने।
ए तपाईँले त लगाउनु नआउने चाहिँ मलाई छानेर हालिदिनु भयो क्या। ए
यो के हो भाइ, कम्पिटिसन हो कि जति खाए पनि हुने हो, जति सकाए पनि हुने हो कि?
अब कम्पिटिसन गर्नुभयो भने धेरै खानु पाइन्छ, कम्पिटिसन गर्नुभयो भने थोरै खानु पाइन्छ।
आलु तिनवटा सालो भेना बसेर आलु
फेरि हामीले धेरै खानुपर्छ, तपाईँले खानु सकेन भने।
भाइ कतिको मिठो धेरै कम
एकदम बबाल मिठो छ, कुनै कुनै प्रेग्नेन्ट रहेछ।
नभन्नु है।
ल बुवा अलि आउट होला जस्तो लाग्यो मलाई यो गेमबाट।
के गरेर ताने यार?
आधी मात्रै आएर बस्छ क्या।
कसरी बस्छ आदमी चाहिँ? एकचोटि
हामी चाहिँ बोल्नै पाइरहेको छैन होइन, यहाँ खाने जोसमा। तपाईँहरू पनि ट्राई गर्नु होला, यो चाहिँ एकदम औषधि पनि हुन्छ। हट, मलाई रिस उठ्यो यो गहुँको पनि सिङ्गा चाहिएला जस्तो छ।
दामी रस खा त भाइ, रस त दामी छ।
मैले रसमा चोप्दै खाइरहेको छु।
हो, दामी छ।
ए बाबा हो।
सकेन खान? एकचोटि को को कम्पिटिसन खाएको थिएन इशान भाइ?
रोहन म
इशानले पनि छिट्टो खान्छ है, छिट्टो खान्छ फर्स्ट।
मुखै थाक्यो यार।
बुवालाई चाहिँ खाना खानु लिएर नदिएको है। रस चाहिँ मिठो लाग्यो मलाई। अब तान्नु पर्दैन अब त, होइन?
यसरी तान्दा नआउँदा म यसरी फुकिदिन्थेँ क्या पछाडिबाट।
पहिला पहिला हामी पकाउनु जान्दैन थियो नि त।
अप्ठ्यारो त भएन नि भयो, त्यो सिँगान आयो।
आउँछ नि त यार गरेको त।
यस्तो पनि बेला बेलामा खानुपर्छ है, शरीरलाई एकदम राम्रो गर्छ यसले चाहिँ। खाने चिजमा चाहिँ घिउ के अरे घियाउनु हुन्न क्या।
घिउ मार्नु हुँदैन। ल, मैले चाहिँ
ए मलाई त हतियार पो चाहिएला जस्तो लाग्यो।
आफैले पकाएर होला, मलाई चाहिँ मिठो लाग्यो टेस्टी। बुवाको फर्स्ट हुने होला भनेको त भाइ, त चुप्दै राख्दै गरेर
नआएर के टाइम वेस्ट गर्नु भनेर अर्को तान्नु थालेको, कुनै आउँदैन त्यहाँ,
कहाँ खाएको फुपूस
कुनै कुनै आएन क्या।
सानो चाहिँ तान्न पनि अलि गाह्रो हुने
ठुलो चाहिँ मजा आउँदो रहेछ क्या, त्यो के भन्छ अरे
चपाउनु होइन।
सबै।
लेग पिस लुसेर खाएको जस्तै पो मासु आउँदो रहेछ।
के भयो, आवाज आउँछ त?
आउँदैन हौ यहाँ त, पुइँ पुइँ बज्छ।
सिटी बजाए जस्तो आवाज आउँछ त।
ए होइन, पुइँ पुइँ बज्छ त।
सिटी बजेको त है। भेनालाई चाहिँ राखिदिएको नि हेर भाइ, साला भेनाको भरे
नरिसाउनु होला भेनाजु,
अर्को चोटिमा ल्याएर खाउँला होइन।
फेरि भोलि लिएर आउनु।
भोलि पाए त, भोलि पाउँदैन, बजारमा मात्रै पाउँछ।
ज्वाइँले खानु हुन्न क्या?
मासु चाहिँ यस्तो हुन्छ है गाइज, टक्क देखाइदियो, ठुलोको रहेछ क्या एक चोक्टा।
तँलाई एउटा कुरा म लास्टमा भन्छु है भाइ,
अहिले पनि भन्नु न,
अहिले चाहिँ म भन्दिनँ।
सक्यो क्या हो बुवाको, सक्यो क्या?
भ्याउँदैछ, मेरो चाहिँ भ्याउनु लाग्यो है। विशालले बाँकी भने होइन,
यति हो?
घुगी त सबै उयो भएछ भनिदिउँ न, नमिठो भएर सबै सकियो भने।
सबै बुवाले खाइदियो भने
ला भाइ, म त सिद्धो त,
है डेन्जरै खानु हुँदो रहेछ तपाईँ त, सक्दैन रहेछ तपाईँसँग त।
मैले त अझै घुगी खाएको छैन। बुवा थप्ने हो।
के खप्नु पर्छ क्या अब?
झोल मात्रै हाल्नु।
भएन भने पनि सही।
खाने हो भनेर सोधेको, के सोधिरहेको राख्दैन भन्यो। धेरै हालिदिनु भएछ कि यता, थोरै हालिदियो भने त्यता
क्या त खाने।
म त खाइहाल्छु नि, अरूलाई नपुग्ला भने।
मैले चाहिँ अलिकति थपेर लिएर आएँ है। भरे साला भेना बाँडा खान्छ बेसी। यो खोल चाहिँ नदेखाऊँ है।
1 किलो मात्रै ल्याएको थिएँ भनिदिने कि।
भिडियोमा हेरेर अनि मलाई हामीलाई ढाँटेको। यस्तो मजाले इस्कुस खान मजा आउँछ कि यो यसको खोक्रो निकालेपछि।
है म चाहिँ यस्तो तन्केर खाइरहेको छु, अहिले चाहिँ यस्तो गरेर खाएको थिएँ, पेट ठुल्ठुलो हुँदै गयो यस्तो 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 गर्दै नट लाग्यो भनेर तन्काइ तन्काइ खाइरहेको।
हो, योसँग भात पनि राख्नुपर्छ है। भात खानै बिर्सिन्छ, त्यो भात चोखै त्यत्तिकै फालिन्छ होइन।
त्यो भएर त दिउँसो खाऊँ भने बुवाले चाहिँ बिहान खाऊँ भातसँग भनिरहेको छ, झोल भातसँग खाने रे भन्दै हुनुहुन्थ्यो। अनि कहाँ
झोल त तगडा भएको छ नि त, सुतेरी सुतेरी खाने खालको।
झोल तगडा भएको क्या सुत्केरी। यसमा ज्वानो भएको भए सेम सुत्केरीले खाने हुन्थ्यो होइन। झोल मिठो भएको। आरामले खा भाइ, आरामले खा, आरामले खा।
अहिले कस्तो मजाले आएको सजिलो,
खाइयो यार, एक थाल खाइयो त हामीले होइन, यत्रो खाइयो।
एकदमै मजा आउँछ। तपाईँहरू पनि ट्राई गर्नु होला होइन। फेरि किरा खायो सँगै किरा खायो भनेर चाहिँ कमेन्ट नगर्नु होला।
यसो यो शङ्खे किरा होइन, शङ्खे किराको त्यो कोबर हुँदैन होइन।
ठुलो
शङ्खे किराको चाहिँ कोबर हुँदैन, शङ्खे किरा चाहिँ ठुलो ठुलो पनि हुन्छ।
सँगै किरा भनेर पानीमा पाउने पनि होइन,
शङ्खे किरा पानीमा पाइँदैन।
यतातिर पाउने हो।
शङ्खे किरा चाहिँ यस्तै बारी बारीमा,
जमिनमा।
भोलि पर्सि बर्खामा ऊ आउँछ त हाम्रो घर घरमा थुप्रै
यस्तै बारी बारीमा बाहिर बाहिर हाम्रो घरतिर नै आउँछ, अहिले पनि छ त्यतातिर त।
होइन, अहिले त छैन।
पानीमा डुबेर चाहिँ बस्ने चिज होइन कि शङ्खे किरा चाहिँ।
होइन नि, यो बाहिर बस्छ।
यो चाहिँ पानी डुबेर बस्ने चिज हो कि यो चाहिँ।
सो फाइनल्ली सक्यो मेरो नि। हट दह्रो खाइयो आज, भयो पेट टन्नै भयो नि।
झोल नखाने, झोल
यहाँ हेर्नु न, कुइनाबाट चुनी भयो चाहिँ यहाँ हेर्नु, यहाँसम्म आयो।
कुइनातिर पुऱ्यायो क्या।
बाफ्रे कुइलासम्म आयो, भयो
बुवा भयो, बुवालाई पनि भएको।
ल एकदमै बवाल रमाइलो आयो।
भएको।
Thank you so much हाम्रो दिदीलाई चाहिँ यस्तो मिठो बनाएर खुवाउनु भयो है। नेक्स्ट टाइमबाट चाहिँ म आफै ट्राई गर्छु बनाउन।
धेरै
पकाउने आइडिया चाहिँ त्यही हो है।
धेरै धेरै धन्यवाद।
म बुवाले पनि धन्यवाद दिइसकेँ।
ए ल, सबैलाई
सो यति धेरै खायौँ हामीले चाहिँ तिनजनाले।
सबैजनालाई धन्यवाद।
खाने खाए।
टेस्ट भयो, मलाई खुसी लाग्यो।
Thank you so much for watching. Bye bye, see you.